भन्ने मैले चाहिँ tsc.gov.np पहिला क्लिक गर्दाखेरि तपाईको अगाडि यस्तो चाहिँ इन्टरफेस खुल्छ एकछिन। अब यस्तो खोल्दाखेरि तपाई यहाँ अध्ययन अनुमति पत्रमा, अध्यापन अनुमति पत्रमा नि क्लिक गर्ने। अनि क्लिक गर्दाखेरि यस्तो चाहिँ खुल्छ। अनि पहिलादेखि फर्म भर्नु भएको छ भने ठिक छ, उसलाई त इजी होला। अहिले चाहिँ फर्म फर्स्टचोटि भर्नुपर्ने छ भने उसलाई अलिक गाह्रो हुन्छ होला। त्यसलाई पनि केही गाह्रो छैन, म चाहिँ अर्को भिडियो चाहिँ फेरि बनाइदिने हो। अहिले चाहिँ जसले पहिलादेखि फर्म भरेको छ नि उसलाई कसरी अप्लाई गर्ने, फेरि यहाँ भ्यू डिटेल लेखेको छ नि, यहाँ चाहिँ क्लिक गर्ने। अनि भ्यू डिटेलमा क्लिक गरेर तपाई अप्लाईमा क्लिक गर्ने। अप्लाई now गर्दाखेरि यहाँ चाहिँ आवेदन अब कुनमा दिने हो, आवेदन दिने त अब निमाविको दिनुपर्ने भने निमाविको परीक्षा केन्द्र कहाँ दिनुपर्ने, अब जुन प्रदेशमा पनि छान्न पाइयो। अब जसरी कि मधेसमा छान्न, अब यसरी दियो भने तपाईको अगाडि अब खुल्छ। अब योभन्दा माथि गरी अब सब डिटेल चाहिँ आउँछ। यहाँ हाम्रो विवरण आइसक्यो। अब यसरी सबै थोक चाहिँ मेरो आउँछ। मैले चाहिँ बढी गरेन। अब तपाई सिधै माथि गरेर अनि अप्लाईमा सबमिट गर्नुहोस्मा क्लिक गर्ने अनि तपाईको फर्म चाहिँ फिलअप हुन्छ। अब मेरो चाहिँ डिटेल छ अनि माथि तल चाहिँ सबै डिटेल हुन्छ अनि तल चाहिँ लेखा हुन्छ कि सबमिट भनेर, म त्यो पनि हेराइदिइरहेको छु। सबमिटमा क्लिक गरेर तपाई आफ्नो फर्म फिलअप गर्नु सक्नुहुन्छ। अब चाहिँ यो भइसक्यो। अब म अर्को भिडियोमा अहिले नै भनिदिन्छु बरु कि नयाँ जुन छ उसलाई चाहिँ कसरी फर्म भर्ने भन्ने म यसैमा भनिदिने, अर्कोमा भनिदिन्छु।